अब सुरु हुन्छ करोडौँ सूर्यको अन्धकार भनेर। यसमा सुरुमा चाहिँ सापेक्ष शीर्षकको कविता छान्नु भएको छ। यो शीर्षक कसरी मजेदार छ भन्यो भने चाहिँ टेड कुजर भन्ने एकजना अमेरिकी कवि हुनुहुन्छ। उहाँले चाहिँ उहाँको किताब छ the poetry home repair manual भन्ने। त्यो किताबमा उहाँले के लेख्नुहुन्छ भन्दाखेरि the titles and the first few lines of your poem represent the hand you extend in friendship toward your reader भन्नुहुन्छ। मतलब कविताको कुनै पनि कविताको शीर्षक र त्यसको सुरुको केही पंक्तिहरूले चाहिँ तपाईँ एउटा कविको रूपमा आफ्नो पाठकहरू समक्ष आफ्नो हात अगाडि बढाउनुहुन्छ हातेमालो गर्नको लागि भन्ने उहाँले लेख्नु भएको छ। सो त्यो कुरा चाहिँ मैले यो कवितामा किन भन्न जरुरी ठाने भन्दाखेरि चाहिँ यो कविताको शीर्षक हटाइदिने हो। आजभोलि ट्रेन्डमा छ कविता सानसानो लेख्ने र शीर्षक नदिने, तर कविको एउटा महत्त्वपूर्ण जिम्मेवारी भनेको चाहिँ कवितालाई जस्टिस दिनको लागि, न्याय दिनको लागि महत्त्वपूर्ण जिम्मेवारी भनेको शीर्षक पनि राख्नु हो जस्तो मलाई लाग्छ। अब एक्सपेरिमेन्टल पोएमको नाममा सबै कवितामा शीर्षक नराख्ने हो भन्यो भने चाहिँ यस्तो उदाहरणहरू हेर्न सकिन्छ जुन कविताको शीर्षक हटाइदिने हो भने त्यसको एक्जिस्टेन्स नै रहँदैन। अब एउटा कविता छ नवीन प्राचीनको कुरूप बगैँचा भन्ने, जसको आशय चाहिँ शीर्षक चाहिँ कुरूप बगैँचा छ, जसको आशय चाहिँ के छ भन्दाखेरि सानोमा चाहिँ आतङ्ककारी र नर्मल बच्चाको अनुहार बच्चा छँदा चाहिँ दुवैको अबोध देखिन्छ भन्ने छ र शीर्षक छ कुरूप बगैँचा। अब त्यो शीर्षक हटाइदिने हो भन्यो भने त्यो जस्ट एउटा स्टेटमेन्ट मात्रै हुन्छ, तर त्यो शीर्षकले चाहिँ कुरूप बगैँचा भन्ने शीर्षकले चाहिँ उसको हुर्काई बुझाउँछ र त्यो बगैँचा नै कुरूप भएको हुर्काइले गर्दा चाहिँ अबोध अनुहार भएको दुईजना मध्ये एउटा कुनै सुन्दर बगैँचामा फुल्यो होला र राम्रो मान्छे बन्यो होला, अर्को चाहिँ कुरूप बगैँचामा फल्यो र त्यही भएर चाहिँ ऊ केमा फुल्न पुग्यो त भन्दाखेरि आतङ्ककारीको अनुहारमा फुल्न पुग्यो भन्ने कुरा त शीर्षकले जस्टिफाई गर्छ। सेम कुरा चाहिँ यो कवितामा पनि पहिलो दुई लाइन छ, चट्टानहरू सुन्दर छन् फुलहरू भन्दा पनि सुन्दर छन् भन्यो भने यो कुरा चाहिँ कविलाई विश्वास लाग्न सक्ला। नर्मल मान्छेलाई चाहिँ सापेक्ष शीर्षक थाहा नहुने हो भन्यो भने चाहिँ विश्वास नलागेर वा म पत्याउँदिनँ भन्ने आधार रहन्छ। तर सापेक्ष शीर्षक हुनासाथ चाहिँ के हुन्छ भन्यो भने ओके यो चाहिँ रिलेटिभको कुरा गरिराखेको छ, कसैलाई कसैको लागि केही सत्य हो भन्यो भने त्यसको रिलेटिभमा अर्को मान्छेको लागि सत्य अर्को हुन्छ भन्ने कुरा चाहिँ यो शीर्षकले गर्दा चाहिँ यो पहिलो दुईटा लाइन र होल कविता नै जस्टिफाई हुँदै जान्छ। सो शीर्षकको महत्त्व के हुन्छ भन्ने कुरा यहाँनिर बुझिन्छ। र अर्को नै टेड कुजरकै सेम च्याप्टरको त पोएट्री होम रिपेयर म्यानुअलको सेम च्याप्टरको अर्को लाइन पनि मैले यहाँनिर टिपेको छु। Line ending is a force in a poem, white space out there on the right is an opportunity भनेर उहाँले भन्नुहुन्छ। सो मतलब कुनै पनि कवितामा कहाँनिर गएर लाइन सकिन्छ र त्योभन्दा यतापट्टिको जुन खाली ठाउँ हुन्छ त्यो भनेको चाहिँ सस्पेन्स क्रिएट गर्नको लागि एउटा अपर्च्युनिटी हो। यो चाहिँ कस्तो भयो अरे भन्यो भने चाहिँ उहाँले त्यो किताबमा एउटा इक्जाम्पल पनि छ। कोही मान्छे छ दौड्दै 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 गयो र भिरको ठ्याक्कै छेउमा पुग्यो भन्यो भने र त्यसपछिको लाइनमा अनि ऊ उफ्रियो भन्नु र त्यही लाइनमा अनि ऊ उफ्रियो भन्नुमा फरक कुरा छ। यदि एउटै लाइनमा भिरको अन्तिम पोइन्टमा पुग्यो र उफ्रियो भन्यो भने त्यहाँनिर सस्पेन्स हुँदैन, तर त्यहाँनिर लाइन रोकाएर अन्तिम बिन्दुमा पुग्यो भनेपछि अब ऊ त्यहाँनिर रोकिन्छ कि बस्छ कि उफ्रिन्छ कि के गर्छ चाहिँ त्यहाँनिर लाइन ब्रेक गरेपछि जुन एउटा सस्पेन्स क्रिएट गर्छ त्यो चिज हुन्छ। सेम कुरा चाहिँ चट्टानहरू सुन्दर छन् फुलहरूभन्दा पनि सुन्दर छन् एउटै लाइनमा राख्नु र त्यहाँनिर लाइन ब्रेक गर्नुले चाहिँ अझ बेसी इफेक्ट पार्छ रिडरलाई पढ्दाखेरि भन्ने कुरा मलाई चाहिँ महसुस भयो। र होल यो सापेक्षको कुरा चाहिँ कहाँनिर गएर एन्ड हुन्छ भन्यो भने भ्रमले भ्रमलाई, भ्रमलाई फेरि भ्रमले छोपेको छ, अँध्यारोले रातलाई, रातलाई फेरि अँध्यारोले छोपे झै। Illusion enfolds illusion in turn hidden by another illusion, like night enfolds darkness and darkness hides by night भनेपछि चाहिँ होल कविता चाहिँ गएर ठ्याक्कै एउटा कम्प्लिट पोइन्टमा पुग्छ। सापेक्षवाला कुरा पनि ठ्याक्कै हुन्छ, के सत्य हो के झुट हो हामीलाई थाहा हुँदैन, भ्रमले नै भ्रमलाई छोपेको छ र त्यो भ्रमलाई फेरि पुरानै भ्रमले छोपेको छ वा अर्को भ्रमले छोपेको छ भन्यो भने सापेक्षताको होल कन्सेप्ट नै त्यहाँनिर ठ्याक्कै हामीले बुझ्न सक्छौँ।